लागौँ आज खबरको सुरुमै अनलाइन खबरको पहिलो खबर, संघमा मन्त्रीपरिषद पुनर्गठन, प्रदेश सरकारलाई पूर्णता भन्ने शीर्षकको खबरबाट सत्ता साझेदार शीर्ष नेताहरूबीच संघीय मन्त्रीपरिषद पुनर्गठन गर्ने र प्रदेश सरकारलाई पूर्णता दिने सहमति जुटेको छ। सोमबार भएको शीर्ष नेताहरूको भेटवार्ताबाट संघको मन्त्रीपरिषद पुनर्गठन र प्रदेश सरकारहरूलाई पूर्णता दिने सहमति जुटेको हो। सहमति जुटाउन सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच 1-to-1 र सामूहिक भेट गरेका थिए। अन्ततः तिनैजना सँगै बसेर अहिलेकै सत्ता समीकरणलाई बलियो बनाएर जान संघ र प्रदेशको सरकारबारे सहमति जुटेको स्रोतले जनायो। प्रधानमन्त्री प्रचण्डले 7 जेठमा चौथो पटक विश्वासको मत लिएपछि आफूले नेतृत्व गरेको मन्त्रीपरिषद पुनर्गठन गर्ने र प्रदेश सरकारहरूलाई पूर्णता दिने गृह कार्य थालेका थिए। किनकि चौथो पटक विश्वासको मत दिँदा सत्ता समीकरणमै केही परिवर्तन आएको थियो र फेरिएको सत्ता समीकरण जोगाइरहन प्रधानमन्त्री प्रचण्ड जनमत नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाल फुटाएर अशोक राईले बनाएको जसपालाई सरकारमा ल्याउनु पर्ने थियो। उपेन्द्र यादवले सरकार छोडेपछि रिक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र स्वास्थ्य राज्य मन्त्रीमा अशोक राई नेतृत्वको पार्टीबाट मन्त्रीहरू बनिसके पनि जनमत र नौपा सरकार भन्दा बाहिरै छन्। उनीहरूलाई समेत सरकारमा ल्याउन सत्ता साझेदार नेकपा एमाले र माओवादी केन्द्रबीच पहिला सहमति जुट्नु जरुरी थियो। किनकि गत 21 फागुनमा सत्ता समीकरण फेरिए लगत्तै सबै मन्त्रालयमा मन्त्री नियुक्त भइसकेका थिए। अर्थात् जनमत र नौपालाई सरकारमा सहभागी गराउन भएकै मन्त्री पहिले फिर्ता बोलाउनु पर्थ्यो। तर नेपाली काङ्ग्रेस सहितका विपक्षी दलहरूबाट भइरहेको संसदको गतिरोध हटाएर बजेट ल्याउनु पर्ने दबावमा प्रधानमन्त्री थिए। सहमति जुटाएर बजेट ल्याउन प्रचण्डले लगातार विपक्षी र सत्ता साझेदार दलबीच छलफल गरिरहेकै थिए। बजेट आएपछि भने प्रधानमन्त्री प्रचण्ड फेरि सत्ता समीकरण टिकाउन मन्त्रीपरिषद पुनर्गठन र प्रदेश सरकारलाई नौपाकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई छाड्ने छ भने एमाले जनमत पार्टीका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय खाली गर्ने तयारी गरेको छ भनेर यो खबरमा भनिएको छ। पूर्व मन्त्रीहरूलाई मुद्दा चलाउने विषयमा अख्तियारमा मतभेद भन्ने शीर्षकको खबर छ भने अनुसन्धान सुरु भएको एक वर्ष प्रकरणमा मुछिएका 3 पूर्व मन्त्री र पूर्व मुख्य सचिवहरूलाई मुद्दा चलाउने विषय अख्तियारका पदाधिकारीहरू बीच मतभेद देखिएको छ। अख्तियार विशेष स्रोतका भनाइमा प्रमुख आयुक्त प्रेमकुमार राई, आयुक्तहरू किशोर सिलवाल र हरि पौडेल टेरामेक्स अनियमिततामा कुनै न कुनै रूपमा संलग्न राजनीतिक तहका व्यक्तिहरूलाई समेत मुद्दा चलाउनु पर्ने पक्षमा छन्। त्यस विपरीत आयुक्त जयबहादुर चन्द र डाक्टर सुमित्रा श्रेष्ठ अमात्य राजनीतिक तहमा प्रवेश नगरी टेरामेक्स प्रविधि खरिदमा संलग्न नेपाल दूरसञ्चार प्राधिकरणका पदाधिकारीहरू र कर्मचारीहरूलाई मात्रै भ्रष्टाचार मुद्दा दायर गर्नुपर्ने पक्षमा छन्। टेरामेक्स प्रकरणमा नीतिगत निर्णय र बजेट स्वीकृत गर्दा पूर्व सञ्चार मन्त्रीहरू मोहन बस्नेत, गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीको नाम जोडिएको छ। यो प्रक्रियामा तत्कालीन सचिवहरू महेन्द्रमान गुरुङ र हालका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र सचिव आयो तर सडकलाई सङ्घीयता आएन भन्ने शीर्षकको यो अर्को खबर छ। सङ्घीय सरकार 5 मिटर चौडा सडकलाई पनि राजमार्ग घोषणा गरेर आफू अनुकूल काम गरिरहेको छ। स्थानीय क्षेत्रमा धुलो हिलोको सकस भएपछि काम गर्न खोज्दा सङ्घीय सरकार पञ्चायतकालीन ऐन देखाएर प्रदेश र स्थानीय तहमाथि अनुमतिको रटान लगाइरहेको छ भनेर यो खबरमा ब्याकग्राउन्डमा भनियो भने काठमाडौँ महानगरपालिका र सडक विभाग बीच न्यु रोडको सडकलाई लिएर विवाद उत्कर्षमा पुगेको छ। हालै महानगरले नयाँ सडकमा फुटपाथको आकार बढाउन खोज्दा सडक विभागले मन्त्रीपरिषदको निर्णय चाहिने भन्दै तुरुन्तै अनुमति दिन सकेन। त्यसपछि मेयर बालेन शाहको निर्देशनमा महानगरपालिकाले एकतर्फी रूपमा फुटपाथ विस्तार हुने भएको कालोपत्रे काटेपछि सडक विभागले मेसिनहरू नै जफत गर्यो। यो विवादमा महानगरका प्रमुख बालेनले चक्रपथको कलङ्की बालाजु र महाराज खण्डको विस्तारमा भएको ढिलाइको कारण देखाउँदै सडक विभाग र सडक डिभिजन कार्यालय काठमाडौँको कार्यालय अगाडि लगेर फोहोर खसालिदिए। प्रतिक्रिया स्वरूप सोमबार सडक विभागले एकसाथ ठूलो टोली खटाएर महानगरले काटेको सडकको भागमा कालोपत्रे गर्यो। तर रोक्न त्यहाँ महानगर प्रहरी पुग्दा तनावको अवस्था बन्यो। भत्काइएको भाग पिच गरेर सङ्घीय सरकारले न्यू रोड आफ्नो क्षेत्राधिकार भित्र पर्ने सन्देश दिइरहेको थियो। सङ्घीय सरकार र बालेनको कार्यशैलीमाथि पक्ष विपक्ष उभिएर तर्क गर्ने धेरै छन्। सडक विभागका प्रमुख उपमहानिर्देशक शिव नेपाल पनि मेयर बालेनको कार्यालय अगाडि फोहोर खसाल्ने शैलीसँग असहमत छन्, तर यो दिन आउनुको जिम्मेवार सङ्घीयताको चर्को वकालत गर्ने सङ्घीय सरकार र काठमाडौँमै चक्कर काटिरहेका दलका नेता र सङ्घीय कर्मचारी भएको बताउँछन् भनेर यो विषयमा टिप्पणी गरिएको छ। अब यसपछि अर्को खबरतिर लागौँ। गोदावरीका मेयर र उपमेयर विरुद्ध 5वटा भ्रष्टाचार मुद्दा, 1 अर्ब बिगो भन्ने शीर्षकको गोदावरीका मेयरको कुरो छ। यो आज सबै अनलाइन पत्र पत्रिकाहरूमा सबैतिर यो खबर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको लेले र नल्लुमा सञ्चालित ढुङ्गा खानी र क्रसर उद्योगहरूबाट राजस्व नउठाई भ्रष्टाचार गरेको भन्दै गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारी लगायतका 15 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। भ्रष्टाचारको आरोप लागेमा मेयर उपमेयर सहित 8 जना कर्मचारी, 7 जना खानी सञ्चालक छन्। अख्तियारले ती सञ्चालक आबद्ध रहेका 7वटा कम्पनी विरुद्ध पनि मुद्दा चलाएको छ। अख्तियारले उठाउनु पर्ने जति राजस्व नउठाएको, राजस्व छुट दिएको अनि भ्याट नलगाएको भन्दै 1 अर्ब 4 करोड रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको आरोप लगाएको छ। अख्तियारले 5 वर्ष यता निरन्तर भ्रष्टाचार भएको भन्दै उनीहरूमाथि 5 वर्ष भ्रष्टाचार मुद्दा दायर गरेको हो। कुन वर्षमा कति भ्रष्टाचार भनेर भनिएको छ। 79-80मा 26 करोड 63 लाख, 78-79मा 20 करोड 49 लाख, 77-78मा 18 करोड 63 लाख, 76-77मा 21 करोड 21 लाख, 75-76मा 17 करोड 89 लाख गरी कुल बिगो 1 अर्ब 4 करोड 85 लाख करिब भनिएको छ। यो ललितपुर जिल्ला गोदावरी नगरपालिकाको यो खबर, मेयर र उपमेयर विरुद्ध भ्रष्टाचार मुद्दा भन्ने खबर। अब लागौँ अर्को खबरतर्फ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल टोडी खेलमा प्रत्यक्ष प्रसारण हुने भन्ने खबर छ। काठमाडौँ महानगरले विश्वकप 2024 को नेपालको पहिलो खेल टोडी खेलबाट प्रत्यक्ष प्रसारण गर्ने भएको छ। महानगरपालिका र ओपन डोर इन्टरटेनमेन्टले युवा तथा खेलकुद मन्त्रालयको समन्वयमा टुडी खेलमा प्रत्यक्ष प्रसारण गर्न लागेको हो। कार्यक्रममा मेयर बालेन्द्र शाहले पनि सहभागी हुने ओपन डोर इन्टरटेनमेन्टले जनाएको छ। इन्दिरा जोशी, रचना रिमाल, महेश काफ्ले र व्योमा अधिकारीको साङ्गीतिक प्रस्तुति रहने टुडी खेलमा बाजा, खाना र खाजाको समेत स्टल रहनेछ। निशुल्क प्रवेश रहेको टुडी खेलमा 5 बजेबाट गेट खुल्नेछ। नेपाल र नेदरल्यान्ड्सको खेल भोलि साँझ 9:15 बजेदेखि हुनेछ भनेर आजको साँझको कुरो रहेछ। यो खबर अनलाइन खबरमा छ। गभर्नर भन्छन् मौद्रिक नीति लचिलो ल्याउँछौ भन्ने खबर अनलाइन खबरमा छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्ष 81-82 को मौद्रिक नीति लचिलो ल्याउने बताएका छन्। आइतबार काठमाडौँमा इकोनोमिक मिडिया सोसाइटी नेपाल इम्सनले आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको दोस्रो र तेस्रो समीक्षामा नै लचिलो कार्यदिशा अवलम्बन गरेको बताएका छन्। उनले आगामी मौद्रिक नीतिमा पनि सरकारवाला निकायहरूसँग आवश्यक छलफलका माध्यमबाट लचिलो मौद्रिक नीति ल्याउने बताएका हुन्। राष्ट्र ब्याङ्कले मौद्रिक नीति तयारीका लागि छलफल सुरु गरेको र अधिकांश चासो कर्जा प्रवाह सहज बनाउनु पर्ने र ब्याजदर रहेको छ। नेपालको लगानी र पुँजीगत खर्च उत्पादनशील क्षेत्रमा नहुँदा समस्या भएको अधिकारी बताउँदै आएका छन्। उत्पादनशील क्षेत्रमा लगानी बढाउन राष्ट्र ब्याङ्कले लिएका नीति अनुसार ब्याङ्कको लगानी सही ठाउँमा सदुपयोग गर्न आवश्यक छ। उनी भन्छन्, आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा धेरै कुरा ध्यान दिएर निजी क्षेत्रलाई केन्द्रमा राखेको छ। बजेटमा इमान्दारी प्रयाससँगै बजेटमा निजी क्षेत्रलाई कसरी अगाडि लैजान सकिन्छ भन्नेमा बेसी ध्यान दिएको छ। बजेटमा निजी क्षेत्रले उठाउँदै आएको उधारो असुल सम्बन्धी कानुन बनाउने विषय सम्बोधन गरेको भन्दै यसले सकारात्मक प्रभाव पर्ने पनि गभर्नर अधिकारी बताउँछन्। यस्तै सूचना प्रविधि सूचना केन्द्र बनाउने जस्ता विशेष सकारात्मक रहेको पनि उनी बताउँछन्। एक वर्षमा 40 अर्बको सूचना प्रविधि सेवा निर्यात भइसकेको भन्दै यसलाई नेपालले क्यास गर्न सक्ने पनि उनी बताउँछन्। यसले बजेटमा ठुलो महत्वाकांक्षा नदेखेको पनि बताएका छन् भनेर बताए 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 भनेर हरेक पटक यो भनिएको छ। अब पहिला पहिला एउटा गाउँमा बाघ आयो बाघ आयो भन्ने कालु दुई पटकसम्म झुकिएर गाउँलेहरू बचाउन गएनन्, तेस्रो पटक बाघ साँच्चीकै आउँछ र कालुलाई बचाउने कोही हुँदैनन् भने जस्तै त्यो कथा अहिले गभर्नरले लचिलो मौद्रिक नीति ल्याउँछौँ भन्दा कसैले पत्याएको अवस्था भने छैन। अब लाग्यो अर्को खबरतर्फ। ग्राहकको कमजोरीले धेरै साइबर ठगी हुने गरेको छ भनेर गभर्नर अधिकारीले भन्नुभएको रहेछ हिजोकै कार्यक्रममा। यो पनि अनलाइन खबरमा खबर छ, मैले शीर्षक मात्रै पढेँ। 1.5 अर्ब अपचलन गरेर किर्तिपुरको दर्शन सहकारीका सञ्चालक सम्पर्कविहीन बचतकर्ता सडकमा भनेर यो दर्शन सहकारी भनेर चाहिँ यो किर्तिपुरको त्यो पनि भागेछ, हेर्नुहोस् जनताहरूलाई डुबाएर।
शेयर बजार घट्दा पनि माइक्रो फाइनेन्समा उत्साह भन्ने अनलाइन खबरमा अर्को खबर छ। सोमबार शेयर बजार परिसूचक 3.97 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2079 आसपासमा आइपुगेको छ। नेप्से घट्दा कारोबार र कम्पनी खुम्चिएको छ भने दिनभर कुल 4 अर्बको हाराहारीमा कारोबार पनि भएको छ। हिजो 4 अर्ब 31 करोडको कारोबार भयो। 110 कम्पनीको मूल्य बढ्दा 129 को घट्यो भने 8 कम्पनीको स्थिर रह्यो। यस दिन माइक्रो फाइनेन्स बाहेकका सबै सूचकहरू घटेका छन्। माइक्रो फाइनेन्स समूहको सूचक 2.43% 106 अङ्कले बढेको छ। विकास ब्याङ्क 8, ब्याङ्किङ 8, विकास ब्याङ्क 12, होटल तथा पर्यटन 45, फाइनेन्स 0.06, हाइड्रो पावर 3, जीवन बिमा 20, उत्पादन 69, निजी बिमा 71 र अन्य 6 र व्यापार समूह 1 अङ्क घटे भनेर यो खबर भनियो। यीसँगै आजका लागि अनलाइन खबरका खबरहरू सकिए। अब लागौँ 20 सालका खबरहरूतर्फ। अब आजको 20 सालको पहिलो खबर छ। नेप्सेमा झिनो गिरावट, जानकार भन्छन् बजार आफ्नै लयमा चल्दैछ, उत्साहित र निरुत्साहित हुनुपर्ने कारण छैन भनेर भनिएको छ। साताको दोस्रो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से झिनो अङ्कको गिरावट आयो। नेप्से परिसूचक 0.31 अर्थात् 6.62% घट्दै 2076, यो कहिलेको समाचार हो? यो 2076को कुरो लेखाएको छ जिन्दगीमा। समाचार हो 21 जेठको, 79मा बन्द भएको बजार 2076 लेखा छ। यो समाचार यहाँभन्दा अगाडि गएर पढिएन, हेर्नुहोस्, यसलाई भन्दै गरियो। मुक्तिनाथ विकास ब्याङ्कको सेयर भाउ 3 वर्षकै न्यून, प्राविधिक रूपमा अबको यात्रा कतातर्फ भनेर मुक्तिनाथ विकास ब्याङ्कको बारेमा खबर आएको रहेछ। मुक्तिनाथ विकास ब्याङ्क नेपालका 16वटा विकास ब्याङ्क मध्ये एक हो। ग्रामीण बस्तीलाई आधार बनाएर सन् 2007मा स्याङ्जाको पुतली बजारमा प्रधान कार्यालय खोलेर यो ब्याङ्कको स्थापना भएको थियो। स्थापना कालमा स्याङ्जा, कास्की र तनहुँ जिल्लालाई कार्यक्षेत्र बनाएको यो ब्याङ्क त्यसबेला जम्मा 1 करोड 30 लाख रुपियाँ मात्रै पुँजी थियो। हाल यो ब्याङ्क राष्ट्रिय स्तरको विकास ब्याङ्क बनिसकेको छ। मुक्तिनाथका 178वटा शाखा छन्, जसमा उपत्यकामा 33वटा छन् भने बाँकी शाखा भने माइक्रो फाइनेन्स सेवा प्रवाह गर्न ग्रामीण भेगमा आधार बनाएर चलेका छन् भनेर सुरुवात गरिएको छ। प्राविधिक र आधारभूत पक्षहरू यसमा केलाइएको छ। निष्कर्ष पढौँ। निहाल्दा पछिल्लो समय कम्पनीको रिटर्न अन इक्विटी र प्रतिशत आम्दानी खसेको देखिन्छ। कम्पनीको वितरणयोग्य मुनाफा जम्मा 1 करोड 2 लाख रुपियाँ मात्रै रहेको छ। कम्पनीले पुँजी बढा निहाल्दा पछिल्लो पटक यसको सेयर भाउ 3 वर्ष अगाडिकै अवस्थामा आएको छ। बोलिङ्गर ब्यान्ड र पिभोट मार्फत निहाल्दा कम्पनीको सेयर भाउ सामान्य उतार चढाव आएको देखिन्छ। साप्ताहिक रूपमा म्याग्दीमा करिब करिब बुलिस क्रसओभर बन्दै गरेको देखिन्छ। हाल प्रतिकिता रु 343मा रहेको यस कम्पनीको भाउ यदि 352 भन्दा माथि लागेमा भने अपट्रेन्ड लिन सक्ने देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर भन्दै गर्दा यो मुक्तिनाथ विकास ब्याङ्कका 600, 700, 800 तिर किनेका लगानीकर्ताहरू गुवा गुवा रुनु बाहेक अर्को उपाय छैन भनेर अन्तिममा भनियो। गोदावरीका मेयर गजेन्द्र महर्जन सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा, 1 अर्बभन्दा माथि बिगो माग भन्ने खबर 20 सालाले पनि लेखेको छ। चुनावको नतिजा आउनु अघि भारतको सेयर बजारमा उछाल, 12 लाख करोड भारु कमाई भन्ने शीर्षकको यो भारतको सेयर बजारको खबर छ। चुनावको नतिजा सार्वजनिक हुनु अघि भारतीय सेयर बजारमा उछाल आएको छ। लोकसभा निर्वाचनको नतिजा आउनु अघि सेन्सेक्स, निफ्टी र ब्याङ्क निफ्टी नयाँ रेकर्ड बिन्दुमा पुगेर बन्द भएका छन्। आज भारतको सेयर बजारमा दिनभर जसो वृद्धि देखिएको छ। आज सेन्सेक्स पहिलो पटक 76,400 को बिन्दुमाथि पुगेको हो। यस्तै निफ्टी करिब 51,000 बिन्दुमा बन्द भएको छ। निफ्टी पनि आज अल टाइम हाईको बिन्दुमा बन्द भएको हो। आज निफ्टी इन्डेक्स 23,338 बिन्दुमा पुगिसकेको छ। इन्ट्राडेमा आज सेन्सेक्सले पनि 76,738 बिन्दु छोएको थियो, जुन अहिलेसम्मकै उच्च हो। आज निफ्टी इन्डेक्स 733 अङ्कले बढेर 23,263 बिन्दुमा बन्द भएको छ। आज बिहानको सुरुवाती सत्रमा निफ्टी र सेन्सेक्स नयाँ रेकर्ड हाईमा खुलेका थिए। आजको वृद्धिसँगै बीएसईमा सूचीकृत कम्पनीहरूको बजार पुँजीकरण 5.1 लाख करोड डलरमा पुगेको छ भनेर विदेशका यस्ता खबर सुन्दै गर्दा नेपालको सेयर बजार भने घटेको छ भनेर पढ्नुपर्छ। हेर्नुहोस्, जिन्दगीमा पढ्दा पनि साह्रै नमजा। अब लागौँ नेपाली पैसाका खबरहरूतर्फ। नेपाली पैसाको खबर सुरु हुन्छ। ओपेक राष्ट्रहरूले तेल उत्पादन कटौतीलाई सन् 2025 सम्मको अन्त्य 25को अन्त्यसम्ममै निरन्तरता दिने भनेर यो क्रुड ओइलको कुरो छ। ओपेक राष्ट्रहरूले तेल उत्पादन कटौती गर्ने भन्ने कुरा नेपाली पैसा लेखेको छ। रसुवागढी हाइड्रो पावरको 2 वर्षको एजीएम आजसम्म कायम, शेयरधनीहरूले सभामा भाग लिन सक्ने भन्ने कुरा रहेछ। रसुवागढी हाइड्रो पावरले एकसाथ 2 आर्थिक वर्षको वार्षिक साधारण सभा बोलाएको छ। सभा असार 11 गते कुण्डलिनी दरबार ब्याङ्क्वेट चण्डोल काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। यसले लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। 78 79 र 79 80 को नाफा नोक्सान सम्बन्धी विषयमा छलफल हुनेछ। 80 81 का लागि लेखा परीक्षक र पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा छ भने स्वतन्त्र समूहबाट प्रतिनिधित्व गर्ने एकजना महिला सहित 4 जना सञ्चालक पनि नियुक्त हुनेछन् र साथै स्वतन्त्र सञ्चालक 2 जना पनि निर्वाचन गर्नेछ। यता सभा प्रयोजनका लागि कम्पनीले बुधबार जेठ 23 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ आज मंगलबार जेठ 22 गतेसम्म शेयरधनीहरूले सभामा भाग लिन पाउनेछन् र समोसा र चिया खान पाउनेछन्। बाँकीहरू त उही हो भन्ने कुरो आयो। नेप्से र सिडिएसको संरचनागत सुधार र धितोपत्र बोर्डको सुदृढीकरण, संस्थागत सुदृढीकरण भन्नुको अर्थ के हो भनेर इसारा कोइरालाले नेपाली पैसामा लेख्नु भएको छ। धेरै लामो छ, एक दुई प्याराग्राफ पढौँ। सरकारले आगामी आर्थिक वर्ष 81-82 को बजेट मार्फत शेयर बजारका विषयमा उल्लेख गरेको बुँदामध्ये नेपाल स्टक एक्सचेन्ज नेप्से र सिडिएस एन्ड क्लियरिङ लिमिटेड सिडिएससी को संरचनागत सुधार र नेपाल धितोपत्र बोर्ड सेवनको संस्थागत सुदृढीकरण पनि मुख्य विषयहरू रहेका छन्। नेप्से सिडिएस र सेवनको सुझाव अनुसार नै अर्थ मन्त्रालयले बजेट मार्फत सम्बोधन गरेको सरकारवाला निकायहरूको भनाइ छ। धितोपत्र बोर्डका कार्यकारी निर्देशक तथा प्रवक्ता नवराज अधिकारी आफूहरूको माग अनुसार नै बजेटले यी बुँदाहरू सम्बोधन गरेको बताएका छन्। बजेटमा बजार सञ्चालक र नियामकको संरचनागत सुधार र संस्थागत सुदृढीकरण के कसरी हुन्छ भन्ने बारेमा प्रश्न नभए पनि उक्त बुँदाले धितोपत्र बोर्डको आफ्नै छुट्टै कार्यालय भवन निर्माण गरेदेखि कर्मचारीको क्षमता वृद्धिसम्मको कुरालाई सम्बोधन गर्ने प्रवक्ता अधिकारी बताउँछन्। ओम फट स्वाहा। धितोपत्र बोर्डको संस्थागत सुदृढीकरणभित्र बोर्डको आफ्नै कार्यालय भवनदेखि कर्मचारीको क्षमता अभिवृद्धि गर्ने सम्मको कुरो पर्नेछ उनी भन्छन्। साथै संस्थागत सुशासन बोर्डको जिम्मेवारी लगायतका विषयहरूमा पनि पर्ने उनको भनाइ छ। अरे घर किन्नलाई संस्थागत सुशासन सुदृढीकरण भनिरहेछ। हे भगवान, यिनको बुद्धि कहिले आउँछ भन्छु म, यहाँभन्दा अगाडि पढिएन। नयाँ टिएमए सञ्चालनको कुरो कहाँ पुग्यो भन्ने कुरो रहेछ। ब्रोकरहरूले आफ्नो छुट्टै टिएमए सञ्चालनमा ल्याउने बताइएको लामो समय बिते पनि अहिलेसम्म कुरामै सीमित भइरहेको छ। यो या त्यो बहानामा नयाँ टिएमएस ल्याउने प्रक्रिया झन्झन पछाडि धकेलिँदै आएको छ। तथापि अहिले भने परीक्षणको अन्तिम तयारीमा रहेको ब्रोकरहरूको भनाइ छ। स्टक ब्रोकर एसोसिएसन नेपालका निवर्तमान अध्यक्ष सन्तोष मैनालीले ब्रोकरहरूले आफ्नै छुट्टै टिएमएस ल्याउन लागेकोले लागि अन्तिम तयारीमा जुटेको बताएका छन्। कार्यविधिमा भएको व्यवस्था अनुसार टिएमएस सञ्चालन ल्याउनु अघि अन्तिम परीक्षणमा छ उनी भन्छन्। गत बिहिबार हामीले नेप्सेलाई पत्र काटेर उक्त जानकारी पनि गराएका छौँ। उनका अनुसार नयाँ टिएमएस सञ्चालनका लागि ब्रोकर र नेप्सेबाट अनुमति लिनुपर्ने सबै प्रक्रियाहरू पुरा भइसकेको छ। उनले अब आउने साउन 1 गतेदेखि सञ्चालनमा ल्याउने तयारीका साथ काम अघि बढिरहेको पनि जानकारी दिएका छन्। तथापि अहिले नै मिति तोक्न सक्ने अवस्था भने नरहेको उनको भनाइ छ। किनभने गत वर्ष साउनबाट सञ्चालनमा ल्याउने भनिएको थियो। करिब एक वर्ष हुन लाग्दा पनि यो काम सुरु भइसकेको छैन। सबै तयारी पुरा भएको छ, तर प्राविधिक कुरा भएका कारण ठ्याक्कै यही मितिदेखि सञ्चालनमा आउँछ भन्न सकिँदैन उनी भन्छन्। यता नेप्सेका प्रवक्ता मुराहरी पराजुली पनि अहिलेको ब्रोकरहरूले आफ्नो छुट्टै टिएमएस ल्याउन लागेको नेप्सेले गर्नुपर्ने सबै प्रक्रिया पनि सकिएको बताउँछन्। परीक्षण सफल भएपछि छुट्टै टिएमएस सञ्चालनमा आउला उनी भन्छन् भनेर 33वटा ब्रोकर कम्पनीहरूले एकसाथ श्रीलङ्काको आफ्नो कम्पनीको टिएमएस प्रयोगमा ल्याउन लागेका छन्। उनीहरूले श्रीलङ्कामा प्रयोग भइरहेको टिएमएस नै नेपालमा ल्याउन लागेका हुन्। यसका लागि उनीहरू सञ्चालनको अन्तिम तयारीमा जुटेका छन् भनेर भनियो। 33वटा ब्रोकर कम्पनीले चाहिँ नयाँ टिएमएस लगाउने कुरो चलिरहेको पनि एक वर्षभन्दा बढी भइसक्यो। लास्टमा अहिलेसम्म माखो मरेको छैन। भारतीय शेयर बजारमा मोदी इफेक्ट, सेन्सेक्स एकै दिन 2500 अङ्कले बढेर अल टाइम हाई बिन्दुमा भनेर अघि यहाँ पनि पढ्यो, नेपाली पैसामा पनि यो कुरा उल्लेख छ। गिरिबन्धु टी स्टेटको प्रश्नमा पत्रकारलाई ओलीको जवाफ, सबै बालेलाई थाहा रहेछ, उतै सोध्नुहोस् भनेर हिजो ओलीले बडङ्ग बम पड्काएको कुरो नेपाली पैसामा खबर छ। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद समाधानको बाटोमा कति छ बक्यौता भन्ने विषयमा पनि नेपाली पैसाले लेखेको छ। धेरै लामो छ, मैले जानकारी मात्रै गराएँ, हेर्नुहोस् समय अभावले गर्दा। फेरि किन सुस्त भयो नेप्से माइक्रो फाइनेन्समा भने उत्साह कायमै भनेर नेपाली पैसाले पनि लेखेको छ। नेप्सेमा सुस्तता छाउँदा माइक्रो फाइनेन्स भने उत्साह भएको छ कारोबार भनेर भनिएको छ। बजेटमाथिको छलफलप्रति चित्रबहादुर केसीको कटाक्ष, जति बहस गरे पनि परिवर्तन नहुने भएकोले म बैठकमै निदाएँ भनेर उहाँले भन्नुभएको छ। निदाएको कुरा बाहिर आउँदाखेरि बैठक बजेटलाई उहाँले दोष दिनुभएछ। हेर्नुहोस्, ओपेक राष्ट्रहरूको कुरा मैले पढिसकेँ, अर्को दुईपटक क्लिक भएछ। हेर्नुहोस्, नेप्सेमा यी कम्पनीहरूको बोनस सेयर सूचीकृत भएको भन्ने कुरा आएछ। Listing 10% bonus share of Diprox लघुवित्त वित्तीय संस्था लिमिटेड DDBL भनियो।
15,51,088.1661 units bonus share of Nepal's Laghu Vitta Vitti Sanstha Limited has been listed in NEPSE भन्ने कुरो आयो। त्यस्तै listing of 15% bonus share of Salt Trading Corporation Limited STC भनियो। 4,18,326.46 किता bonus share of Salt Trading Corporation Limited has been listed in NEPSE भनेर दुईटा कुरा हिजो लिस्ट भएको रहेछ, यो पनि खबर छ। नेपाललाई पर्यटकीय हब बनाउँछौँ भनेर उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभएको छ। यो कुरो पनि नेपाली पैसा लेखेको छ भने आजदेखि कान्ति लोकपथ पूर्ण रूपमा सञ्चालनमा भन्ने कुरो रहेछ। कान्ति लोकपथमा आजदेखि पूर्ण रूपमा यातायात सेवा सञ्चालनमा आएको छ। मर्मत समारका लागि 2080 चैत 1 गतेदेखि सो मार्गमा गत वैशाख 21 गतेसम्म बन्द गरिएको थियो। कान्ति लोकपथ आयोजनाका सूचना अधिकारी तथा इन्जिनियर रविन्द्र महर्जनले सडकको मर्मत समार गरी आजदेखि यातायात सेवा सञ्चालनमा आएको जानकारी दिएका छन् भनेर कान्ति लोकपथको विषयमा खबर नेपाली पैसामा थियो। यो सँगै आजका लागि नेपाली पैसाका खबर पनि सकिए। सेतो पार्टीको एउटा खबर छ, बजेटप्रति रघुजी पन्तको टिप्पणी, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भनेर उहाँको भिडियो सहितको हिजो संसदको रोस्टरमा बोलेको कुरा, जिन्दगी चल्न त चल्या छ पिरै पिर छ। वास्तवमा नेपालको अर्थ बजार यस्तै चल्या छ पिरै पिरमा। ओलीको असन्तुष्टिले उब्जाएको प्रश्न गठबन्धनमा खटपट सुरु भएकै हो भन्ने विषयमा रातो पार्टीको एउटा सत्ता राजनीति सम्बन्धी लेख छ, जसमा यसरी बिहान बिहान समाचार पढेर पङ्ग फोन नगरिदिए हुन्थ्यो, हेर्नुहोस् काट्नुपर्छ। यो कुरा रातो पार्टीले लेखेको छ। यो ओलीको असन्तुष्टिले उब्जाएको प्रश्न गठबन्धनमा खटपट सुरु भएको हो भन्ने कुरो। यसपछि अभियान दैनिकतिर लागौँ। नेपालको अर्थतन्त्रको केन्द्र भनेको रेमिट्यान्स बनेको छ भनेर महामन्त्री गगन थापाले भन्नुभएको छ। यो कुरा अभियान दैनिकले लेखेको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवाद महसुल उद्योगीहरू सीमित अवधिको थप महसुल तिर्न सकारात्मक छन् भनेर यो अभियान दैनिकमा खबर आएको छ। लगभग लगभग यो कुरा सल्ट्या जस्तो देखियो। एक दिनभन्दा बढी टिकेर नेप्सेको वृद्धि, सोमबार 4 अर्बभन्दा बढीको कारोबार भयो भनेर यो पनि अभियान दैनिकमा समाचार छ। सत्ता समीकरणमा फेरबदल हुँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरा पनि अभियान दैनिकमै छ। यो पनि मैले जानकारी मात्रै गराएँ। हेर्नुहोस्, कारोबार दैनिकतिर लाग्दा लुम्बिनीको नीति कार्यक्रम प्रस्तुत भएको भन्ने कुराहरू पनि फोटोसहित लुम्बिनी प्रदेश सभाको कुरो कारोबार दैनिकले उल्लेख गरेको छ। प्रधानमन्त्री दाहालसँग पूर्वका उद्योगी व्यवसायीहरूको असन्तुष्टि भनेर पूर्वका उद्योगी व्यवसायीहरू हिजो डेलिगेसन लिएर भेट्न जानुभएको छ। त्यही स्पोन्ज आइरन सम्बन्धी वाला जिन्दगीमा अरू के हुन्छ र भन्ने कुरो यो कारोबार दैनिकले उल्लेख गरेको छ। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको पहिलो खबर आइसिसी T20 विश्वकप 2024 आज नेपाल अनुभवी नेदरल्यान्डसँग भिड्दैछ भन्ने खबर लेखेको छ। शीर्षकमै सबै कुरा छ। भारतको बेङ्गलोरमा ग्यास लिक हुँदा एकै परिवारका 5 नेपालीको मृत्यु भन्ने खबर। भारतको कर्नाटक राज्य स्थित बेङ्गलोरमा ग्यास लिक भएर आगलागी हुँदा एकै परिवारका 5 जना नेपालीको मृत्यु भएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार बेङ्गलोर स्थित यहाँका भन्ने ठाउँमा खाना पकाउने ग्यास चुहिएर आगलागी हुँदा बझाङ पृथ्वी जय पृथ्वी नगरपालिका 11 निवासी 32 वर्षीय मदन बोहराको परिवारका 5 सदस्यको मृत्यु भएको हो भनेर नयाँ पत्रिकाले लेखेको छ। लोकसभा निर्वाचनको नतिजा आज भन्ने अर्को पनि नयाँ पत्रिका खबर छ। लोकसभा निर्वाचन अन्तर्गतको 7 चरणमा सम्पन्न मतदानको मतगणना आजबाट सुरु हुँदैछ। नतिजा आज नै सार्वजनिक हुनेछ। देश अब केन्द्रमा कसले राज्य चलाउँछ भन्ने जान्न निर्वाचन परिणामलाई उत्सुकतापूर्वक पर्खिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडिए केन्द्रमा लगातार तेस्रो कार्यकालको प्रतीक्षामा छ। अर्कोतर्फ काङ्ग्रेस र दर्जनौं अन्य गैर भाजपा दलहरू सम्मिलित विपक्षी गठबन्धनलाई आइएनडिए ले बहुमत ल्याउने दावी गरिरहेको छ। 19 अप्रेलमा सुरु भएको मतदान सातौं चरणमा गरी शनिबार समाप्त भएको थियो। निर्वाचन पछिका अधिकांश सर्वेक्षणले प्रधानमन्त्री नरेन्द्र मोदीले ह्याट्रिक जित हुने प्रक्षेपण गरेका छन्। अधिकांश एक्जिट पोलले मोदीको भाजपा नेतृत्वको एनडिए विजय उन्मुख रहेको पनि देखाइरहेको छ। एक्जिट पोलले प्रधानमन्त्री नरेन्द्र मोदी ऐतिहासिक तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुने र एनडिए गठबन्धनले भारी बहुमत ल्याउने आकलन गरिरहेका छन्। प्रधानमन्त्री मोदीले आफ्नो सरकारलाई पुनः निर्वाचित गर्न भारतीय जनताले कृतिमान संख्यामा मतदान गरेको विषयमा आफू विश्वस्त रहेको बताउँदै आएका छन्। भारतसँग गणना प्रक्रिया बलियो भएको र इलेक्ट्रोनिक मतदान मेसिनहरू प्रयोग गरी मतपत्रको छिटो गणना गर्न अनुमति दिएको उनको भनाइ छ भनेर 64 करोड 20 लाखले गरे मतदान भनिएको छ। जेलबाटै लडाईँ जारी राखे केजरीवाल राख्ने केजरीवालको उद्घोष भन्ने कुरा पनि छ भने सर्वेक्षण विपरीत आउनेछ नतिजा भनेर सोनिया गान्धीले भन्नुभएको कुरा पनि यो खबरमा उल्लेख गरिएको छ। अब ज्यान मुद्दामा कैद माफीका लागि पीडितहरूको सहमति अनिवार्य चाहिन्छ भनेर यो पनि खबर नयाँ पत्रिका दैनिकमा छ। बालेनलाई काम गर्न दिनुपर्छ भनेर काङ्ग्रेस सांसद भण्डारीले भन्नुभएको छ। चन्द्रकान्त भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काममा अवरोध गर्न नहुने बताएका छन् भनेर यो नागरिक न्युजले लेखेको कुरा मैले पढेँ। एकातिर बाँझो खेत अर्कोतिर विदेश पलायन भन्ने शीर्षकको सम्पादकीय छ यो अन्नपूर्ण पोस्टमा। यो त अब गाउँ गाउँको पीडा हो, हेर्नुहोस्। अब लागौँ सिधै कान्तिपुर दैनिकको ई पेपरतर्फ। कान्तिपुर दैनिकको पहिलो पेजमा विश्वकपमा नेपालको दोस्रो पाइला भन्ने शीर्षकको बक्स न्युज रोहित पौडेलको फोटोसहित छापेको छ भने संवैधानिक परिषदमा प्रधानमन्त्री हाबी हुने विधेयकमा आपत्ति भन्ने विषयमा पनि कान्तिपुर लेखेको छ। 32 सिडिओका एक्ला चालक भन्ने विषयमा उहाँको खबर पनि पहिलो पृष्ठमा छ। हकपारे पालामा गाइरहने आमा भन्ने विषयमा एउटा लेख छ पुरै पेजमा। यो मैले जानकारी गराएँ। न्यु रोडका सडकपेटी फराकिलो बनाउने कि सडक महानगर र सरकारको रसाकसी भन्ने विषयमा हिजो न्यु रोडमा भएको नाटकै हो र नौटङ्की हो विषयमा समाचार भित्री पृष्ठमा बनेको छ। सिधा कुराको सामग्री फेक प्रमाणित भएको भनेर कान्तिपुरले फेक प्रमाणित गरिदिएछ। हेर्नुहोस्, यो पनि खबर कान्तिपुरमा छ। प्रदेश सरकार बनाउन प्याकेजमै सहमति गर्नुपर्ने यसको अडान भनेर कुचुङ कुचुङ गरिरहेछ नेकपा। यसले कुन दिन बङ्गै पड्किने हुन् हेर्न बाँकी छ। श्रम आप्रवासनका बहुआयामिक समस्या भन्ने विषयमा मिना पौडेलको लेख छ भने विश्वकपको मैदानमा नेपाली टिमलाई शुभकामना भनेर कान्तिपुरले सम्पादकीय लेखेछ। अब भित्री पृष्ठतिर लागौँ, के छ भनेर खोज्दै गर्दाखेरि ब्याङ्कमा थुप्रिएको पैसा थुप्रिएको थुप्रियै अझै बढेन कर्जा भन्ने शीर्षकमा एके बन्जाडे लेख्नु भएको छ। गत साउनदेखि जेठ 18 सम्म 4 खर्ब 56 अर्ब रुपियाँ निक्षेप सङ्कलन हुँदा 2 खर्ब 45 अर्ब रुपियाँ मात्रै कर्जा प्रवाह भनेर यो ब्याङ्कमा पैसाले थिचेको कार्टुनसहित यो खबर अर्थ वाणिज्य शीर्षकमा छ। विस्फोटक पदार्थ प्रयोग गरेर निर्माणको गति बढाइँदै भन्ने कुराहरू पनि अर्थ वाणिज्यमा छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिकदेखि दैनिक 10 घण्टा बन्द हुने भन्ने कुराहरू पनि छन्। गोदावरीका प्रमुख र उपप्रमुख सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा आएको रहेछ। मुसुक्क हाँसेको गजेन्द्र महर्जनको फोटो पनि यो इन्सेटमा छ यो समाचारको कान्तिपुर दैनिकमा। जिन्दगीमा डालासामा देखिँदै किर्तिपुरको झल्को भनेर यो डालासा स्थित ग्रान्ड पेरी स्टेडियम भनेर भनियो। यो खबर पनि कान्तिपुरको खेलकुद पृष्ठमा थियो भन्दै आजलाई कान्तिपुर दैनिक पनि पटङ टङ सकियो। सामान्य अङ्कले घट्यो बजार, लघुवित्ततर्फ लगानीकर्ताको आकर्षण भन्ने कुरा बीच पार्टीमा पनि छ। त्यसपछि आगामी आर्थिक वर्षको मौद्रिक नीति खुला र लचिलो ल्याउँछौँ भनेर गभर्नर अधिकारीले भन्नुभएको कुरा सबै पत्र पत्रिकाहरूमा छ, बीच पार्टीमा पनि छ, तर पत्याउने मान्छे कोही छैन। सरकारको निर्णयले 59 ठुला उद्योग सशङ्कित, 22 अर्बको घाउ बल्झिने डर भन्ने विषयमा यो नेपाल विद्युत प्राधिकरणलाई इन्सेटमा राखेर कुलमान घिसिङ र प्रधानमन्त्रीको फोटो सहित यो खबर बीच पार्टीले छापेको छ। राष्ट्र ब्याङ्कद्वारा पेबल नेपाल र सजिलो पेको ब्याङ्क खाता रोक्का गरिएको भनेर यो खबर राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि छ, यहाँ बीच पार्टीले पनि लेखेको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति खुला र लचिलो ल्याउँछौँ भन्ने कुरा त जहाँ तहीँ छन्, हेर्नुहोस्, हेरेको हेरै जिन्दगीमा अब के गर्ने, पत्याउने कोही मान्छे भएन। राज्यलाई अर्बौं नोक्सान पुर्याउने गरी अर्थमन्त्री पुनले कसको स्वार्थमा गरे दफा 57मा छेडखानी भन्ने कुराहरू छ। दफा 57मा के रहेछ एकचोटि त्यो पनि हेर्नु पर्ला। यो क्लिकमान्डुको खबर हो। गृहबन्धुबारे प्रश्न गर्दा रिसाए ओली भन्छन् बालेनलाई सोध। संसदमा बजेटमाथि छलफल, सांसदहरू नै छैनन् भए गाए भन्ने कुरा पनि क्लिकमान्डुमा छ भने बजेटले चिनेन पर्यटक दशक, अर्थमन्त्रीको ध्यान गुरिल्ला ट्रेल र टाकुरातिर भन्ने विषयमा अर्थमन्त्रीको फोटोसहित यो खबर पनि क्लिकमान्डुले लेखेको छ। यो क्लिकमान्डुलाई के रिस उठेको छ पनि अर्थमन्त्रीको कुरो भटङ भटङ हानेको हानै छ। 8 मन्त्रालयबाट बौद्धिक बिचौलियाले लगे 8.5 अर्बभन्दा बढी रकम भन्ने कुराहरू पनि क्लिकमान्डुमा छन्। सामाजिक सुरक्षा कोषमा 51.25 अर्ब रुपियाँ सङ्कलन, आबद्ध हुनेमा बागमती प्रदेश अगाडि भन्ने कुराहरू पनि क्लिकमान्डुमा छन्। हिजो आज क्लिकमान्डु अलिकति बार्गेनिङ तरिकाले गएको हो कि भन्ने कुराहरू देखिएको छ समाचारहरू शीर्षकहरू र लेखाइ हेर्दाखेरि। अब बिमा पोस्टतिर लागौँ। गभर्नर अधिकारीको अन्तिम परीक्षा अर्थतन्त्र र पुँजी बजारलाई चलायमान बनाउन सक्लान् भन्ने विषयमा कुरो छ। हेर्नुहोस्, यो कुरो यो छापेको छ बिमा पोस्टले। यसपछि पुँजी कोषको दबावमा रहेका वाणिज्य ब्याङ्कहरूलाई अग्राधिकार सेयर जारी गर्न दिने तयारी, लाभांश वितरणमा होला त राहत भन्ने विषयमा अब अग्राधिकार सेयर हेर्न पाइन्छ यो भन्ने कुरा पनि बिमा पोस्टमा छ। कुन कुन छन् पुँजी कोष दबावमा परेका हेर्नुहोस्, अग्राधिकार सेयर आउने भएछ।
भन्ने कुराहरू बिमा पोस्टले लेख्यो। श्रीलङ्काका विभिन्नको कार्यक्रमका लागि गएका सिटिजन्स ब्याङ्कका डेपुटी सीईओ काफ्लेको निधन भएको रहेछ। उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ एला दरबारको तर्फबाट। सिटिजन ब्याङ्कका डेपुटी सीईओ पारस कुमार काफ्लेको हृदयघातका कारण निधन भएको छ। ब्याङ्कका सीईओ सहित सिनियर म्यानेजमेन्टको टिम श्रीलङ्का गएको फर्कनु पूर्व नै उहाँको निधन भएको हो। 4 दिन अघि मात्रै श्रीलङ्काको विपिनको कार्यक्रमका लागि विपिनका सदस्य संस्थाका प्रतिनिधिहरू श्रीलङ्का पुगेका थिए भनेर यो खबरमा भनियो र केही फोटोहरू पनि छ उहाँसँग श्रीलङ्काका अधिकारीहरूसँग खिचेको। उहाँको हिजो देहान्त भएछ। अब लागौँ हामी मेरो लगानीतर्फ। चुक्ता पुँजी पुगेका बिमा कम्पनीको रोजाइमा नगद लाभांश किन दिन छोडे बोनस सेयर भन्ने विषयमा बाबु कृष्ण महर्जनको लेख छ। चुक्ता पुँजी पुगेका बिमा कम्पनीहरूले नगद लाभांश दिन थाले भन्ने कुरा यो खबरमा छ। वर्षको अन्त्यमा सरकारी खर्च बढ्न थालेपछि निक्षेप पनि बढ्न थाल्यो। निक्षेप 2 अर्बले बढ्दा कर्जा मुस्किलले आधा अर्ब भन्ने कुराहरू पनि मेरो लगानीमा खबर छ। पैसा थुप्रिएको थुप्रै छ, हेर्नुहोस्, लगानी भएको छैन। समाज लघुवित्तले सेयरधनीलाई लाभांश वितरण नगर्ने भन्ने कुराहरू आएछ। समाज लघुवित्त वित्तीय संस्थाले आफ्ना सेयरधनीलाई लाभांश वितरण नगर्ने भएको छ। कम्पनीको आइतबार बसेको सञ्चालन समितिको बैठकले लाभांश वितरण नगर्ने निर्णय गरेको हो। लघुवित्तले गत आर्थिक वर्षको नाफा साधारण जगेडा कोष र रिटर्न अर्निङमा जम्मा गर्दै सेयरधनीलाई लाभांश नदिने बताएको हो भनेर भनियो। हेर्नुहोस्, बसोरी कुरो कुरो लास्टमा असार जेठ असारमा आएर लाभांश दिन्न भनेर भनिदिएछ। व्यवसायको मनोबल गिराएर रासो उकालो लाग्दैन भनेर चेम्बर अध्यक्ष कमलेश अग्रवालले भन्नुभएको कुरा पनि मेरो लगानीले लेखेको छ। बजेटमा निजी क्षेत्रलाई अगाडि बढाउने गरी काम गरिएको छ भनेर गभर्नर अधिकारीले बजेटको बचाउ गरेर काँधा बोकेर कुद्या कुदैछन्। हेर्नुहोस्, यो पनि मेरो लगानीमा खबर छ। समस्या भइसकेपछि समाधान खोज्ने प्रवृत्तिको निरन्तरता हो भनेर पूर्व अर्थमन्त्री खतिवड़ाले भन्नुभएको कुरा पनि मेरो लगानी लेखेको छ। बजेटको विषयमा खतिवड़ाको भनाइ। अब घाटाका बजेटहरू बढ्दै गएका छन् जुन खतरापूर्ण हो भनेर पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भन्नुभएको कुरा पनि मेरो लगानीमा छ। यिनैसँगै मेरो लगानीका समाचार पनि पढेर सकियो। बिजमाण्डुको एउटा खबर छ, एनएसीका पाइलट विजय लामा र भावना पन्त ग्राउन्डेड, संवेदनशील क्षेत्रमा फोटो र भिडियो अन्तर्वार्ता भन्ने विषयमा यो खबर बिजमाण्डुमा छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको निषेधित क्षेत्रमा फोटो र भिडियो अन्तर्वार्ता दिएको भन्दै वायुसेवा निगमका दुई पाइलटलाई कारवाही गरेको छ। प्राधिकरणले निगमका वरिष्ठ पाइलट विजय लामा र भावना पन्तलाई ग्राउन्डेड गर्दै अध्ययन समितिको समेत गठन गरेको छ। प्राधिकरणका प्रवक्ता हंसराज पाण्डेले दुवै पाइलटले खिचेको फोटो खिच्ने र भिडियो अन्तर्वार्ता दिएका कारण उडानमा प्रतिबन्ध लगाइएको जानकारी दिएका छन्। लामाले विमानस्थल परिसरमा निगमको जहाज सहितको फोटो खिचेर फेसबुकमा हालेका छन् भने पन्तले एक टेलिभिजन च्यानलसँग विमानस्थलको अति संवेदनशील क्षेत्रमा अन्तर्वार्ता दिएकी छन्। पाण्डेका अनुसार दुवै पाइलटसँग स्पष्टीकरण सोधेर थप कारवाही अगाडि बढाइनेछ। क्याप्टेन लामा एयरबस 330 का पाइलट हुन् भने क्याप्टेन पन्त एयरबस 320 का पाइलट हुन् भनेर क्याप्टेनको अभाव छ भनियो। ल हेर्नुहोस्, यस्तो ताल छ। यो पनि बिजमाण्डुको खबर हो। क्यापिटल नेपालतिर लाग्दा सम्पादकीय हेऱ्यो भने स्टिल उद्योगका समस्या तत्काल समाधान गर भनेर यो स्पन्ज आइरनको विषयमा सबै पत्र पत्रिकामा चिरिप्प न्युज आएको छ। कति कुद्न सक्या हो कुद्न पनि। वैधानिक बाटो छोडेर सडक निर्माणमा काठमाडौँ महानगरको बलमिच्याइ भन्ने कुरा पनि क्यापिटल नेपालले लेखेको छ। हिजो न्युरोडको कुरा लिएर बजेट निर्माणले निर्माण व्यवसायीलाई राहत होइन आहत दिएको छ भनेर रोशन दाहाल महासचिव निर्माण व्यवसायी महासङ्घ उहाँको विचार आएको रहेछ। कोशी प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक निजी क्षेत्र भने प्राथमिकतामा छ भनेर भनिएको छ। यो खबर पनि क्यापिटल नेपालमा छ। अब बजारको चिरफारमा सबै पढिराखेकै समाचारहरू छन्। हेर्नुहोस्, अब गिरिबन्धु प्रकरणको कुरा बालेनलाई सोध भन्ने कुरा छँदैछन्। डेडिकेटेड ट्रङ्क लाइन विषयमा हामीले हिजो पनि पढ्यौँ। सिमेन्ट कम्पनीहरूले 70% कम तिर्नुपर्ने भन्ने कुराहरू बजेटको चिरफार बजारको चिरफार भन्ने अनलाइनमा यो कुराहरू छ। अब यिनै सँगसँगै आजका लागि समाचारहरू सकिए। राष्ट्र ब्याङ्कको इन्डिकेटरतर्फ लागौँ। 31 तारिकको डेटा आएको छ, 30 र 31 तारिकको। 31 तारिकको डेटा हेर्दा 6227 बिलियन टोटल डिपोजिट छ ब्याङ्कमा, 6219 थियो, 27 भनेको झन्डै 8 बिलियनले टोटल डिपोजिट बढेछ 31 तारिकमा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5511 छ। अदर बिएफआई टोटल डिपोजिट हेर्दा 716 छ। टोटल ल्यान्डिङ 5123मा छ। कमर्सियल ब्याङ्कको total lending 4532। Other BFI total lending हेऱ्यो भने 591, सिडी रेसियो 80.08 छ। अन्तर्गत ब्याजदर 2.97 भनेर यो राष्ट्र ब्याङ्कको डेटाले बताएको छ। यो थियो 31 तारिकको, 5 महिना 31 तारिकको डेटा। यो सँगै आजका लागि सङ्कलित समाचार र डेटाहरू सकिन्छ।